नमस्कार सबैजना है, हाम्रो कृषक च्यानल हेरिरहनु भएका सबै हाम्रो दर्शकवृन्दलाई म स्वागत जनाउँछु। र आज चाहिँ विशेष गरी हामी बिरला दाजु हुनुहुन्छ है, उहाँको वासस्थानमा आइरहेको छौँ। र विशेष गरी यो भिडियो चाहिँ कसको लागि बनाउनु खोजेको भन्दाखेरि चाहिँ उहाँ एउटा एकदम राम्रो कृषक हुनुहुन्छ। विशेष गरी उहाँले चाहिँ दुधको है एकदमै राम्रोसँगले गर्नुहुन्छ। उहाँको माथि बजारमा दोकान पनि छ र उहाँको कस्तो प्रकारले उहाँले गर्नुहुन्छ, उहाँहरूको डेली बेसिसको सेड्युल कस्तो छ, उहाँले कसरी टाइम म्यानेजमेन्ट कसरी गर्छ, यो भिडियोमा चाहिँ हामी तपाईँलाई यही दर्शाउन गइरहेको छौँ। गाईलाई स्याहार सुसार गर्नुदेखिको लिएर चारोहरूदेखिको लिएर बिहान उठेर उहाँको एकदमै टाइट सेड्युल, त्यो सेड्युल चाहिँ आज हामी यो भिडियोमा तपाईँलाई दर्शाउन गइरहेको छौँ। र आशा छ तपाईँले यो भिडियो लास्टसम्म हेरिदिनुहुन्छ भनेर। धन्यवाद।
नमस्कार, म बिरला लेप्चा र मेरो ठाउँ चाहिँ मिरिक बस्ती पहिला गाउँ र मेरो पेसा चाहिँ अब भनौँ दुधको बिजनेस र यसरी बाउ बराजुले पालेको गाईहरूलाई यसरी डोराएर यहाँ अलिकति खेतीपाती गर्छु म। र मेरो जन्मथलो चाहिँ यही मिरिक बस्ती पहिला गाउँ हो। बिहान चाहिँ म एकदमै चाँडै उठ्छु। बिहानको 3:30 मेरो अलार्म छ, त्यसमा चाहिँ मेरो अब भनौँ अलिकति निन्द्राबाट बिउजिने भनौँ है। त्यहाँदेखि 4:30 चाहिँ म अलार्म लाग्छ। त्यसपछि चाहिँ अब म भनौँ दुधको व्यवसाय गरेको कारणले गर्दाखेरि बजारको हालखबर बुझ्नुको लागि यसो फोन हेर्छु। त्यहाँदेखि चाहिँ म 4 बजी चाहिँ भनौँ 4:30 चाहिँ मेरो एकदमै बिहानको उठ्ने रुटिन छ। अब हुन त अब अहिले भगवान् त देखेको छैनौँ है, तर पनि अब हामी भगवान् मान्छौँ। हामी बुद्धिस्ट भएको कारणले गर्दाखेरि अब बिहान त हामी एकदमै पूजा गर्छौँ है। पूजा गरेपछि अब पूजामा हामी परिवार भएको कारणले गर्दा है परिवारको पनि कामना राख्छौँ र आउने दिन यो आजको दिन एकदमै सुरुवात राम्रो होस् भन्ने एउटा भगवान्लाई हामी प्रार्थना गर्छौँ है। आउने यो दिनलाई राम्रो तरिकाले सबैलाई राम्रो व्यवहार दिउँ भन्ने एउटा मेरो सोच भगवान्लाई राख्दै है, भगवान् मलाई चाहिँ अब राम्रो दिनको सुरुवात गरिदिनुहोस् भनेर एउटा प्रार्थना गर्छौँ क्या भगवान्लाई। बेलुकाको दुध चाहिँ कम्ती हुन्छ र त्यसले गर्दाखेरि म बेलुकाको दुध चाहिँ पकाउँछु र पकाएर आफै पनि अलिकति खान्छु बेलुका यसो थकानको बेलामा। बेलुकाको दुधलाई चाहिँ क्रिम काट्छु है, बिहान चाहिँ क्रिम काटेर यो क्रिम काटेर चाहिँ क्रिमको चाहिँ घिउ बनाउँछु। घिउ चाहिँ मेरो लागि अब बोनस जस्तै हो। म यो बिहानको चिया आफै बनाउँछु है। बिहानको चियामा के छ भन्दाखेरि मेरोमा प्रशस्त दुध भएको कारणले गर्दा है। दुध र रङको र चिनीको मात्रै बनाउँछु चिया क्या। त्यो चियाको स्वादसँगै भनौँ न है, त्यो स्वादसँगै चाहिँ एउटा अब एनर्जी जागेर आउँछ क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ एकदमै त्यो चिया चाहिँ अब एकदम आनन्दपूर्ण, केही नसोचिकन क्या, अब त्यो के भन्छ दुःख पीडा नसोचिकन चाहिँ एउटा एनर्जीको रूपमा लिन्छु क्या। गोठमा जब पस्छु है, गोठमा जब पसिसकेपछि मेरो आफ्नै अनुभव छ है। त्यो भित्र पस्दाखेरि के हुन्छ भन्दाखेरि गाईको गोबर लडिरहेको हुन्छ पुरै है, गाईको अब थलो एकदम लथालिङ्गै भइरहेको हुन्छ त्यो होइन। अब जब माथि त्यो गाईको थलो सफा गर्नु थाल्छु है, थलो सफा गर्दा चाहिँ के हुन्छ भने यो हामी आफै खाने थाल जस्तो सोध्छु क्या, त्यो गाईको चाहिँ थाल हो भनेर चाहिँ सफा गरिदिन्छु होइन। जब त्यो गाईको जब मल सफा गर्न थाल्छु, यो चाहिँ के सोध्छु भन्दाखेरि चाहिँ यो चाहिँ पैसा हो होइन, म आज मल पनि बेच्छु र त्यसले गर्दाखेरि चाहिँ मैले एउटा पैसा सोचेर चाहिँ त्यो मललाई ठिक जग्गामा फ्याँक्छु क्या। त्यो मेरोमा त्यो चाहिँ के छ भने पोजिटिभिटी आएको छ।
पिकअप चाहिँ बेच्नु हुँदै थियो।
पिकअपको चाहिँ 1800 भाइ,
ए 1800 रुपियाँ पिकअप।
एक हप्ता बादमा चाहिँ हुन्छ ल हौ। अब
ए एक हप्ता बादमा मलाई फुलको लागि अलिक चाहिएको थियो नि त कि, त्यो भएर।
ए फुलको लागि भने त पुग्छ नि भाइ, फुलको त छ नि, कुन चाहिँ फुल रोप्नु?
मलाई त्यो पचेको खालकोहरू चाहिएको मलहरू क्या।
ए पचेको भने त आउन। म गोठमा जब पस्नु थालेपछि अब म म्युजिक अब बिहानको है यो एउटा म्युजिक बजाउने मेरो छ है, यो एउटा स्टार्ट गरेपछि के सुरुवात गरेपछि के हुन्छ भन्दाखेरि भजन जब बज्नु थालेपछि त्यो म्युजिक लागेपछि मलाई एक प्रकारको त्यो स्ट्रेन्थ भनौँ न है, एउटा एनर्जी पनि आउँछ है। प्लस गाई पनि एउटा शान्तको एउटा माहौल बनिन्छ कि, एउटा नयाँ कल्पना आउँछ। अब दुध धुनु जब बस्नु थालेपछि त्यो म्युजिक लागेपछि त्यो दुध कहिले भाँडा भरियो त्यो थाहै हुँदैन। यो औँलाहरू गल्छ कतिको, म अहिले 6वटा धुन्छु, यो औँला त्यो थाहै हुँदैन क्या, त्यो आनन्द छ। प्लस गाईलाई के हुन्छ भन्दा त्यो गीत जब बजिसकेपछि त्यो आफै आनन्दित भएर त्यो मजाको त्यो एउटा रिदम भएपछि त्यसले मजाले दुध दिन्छ र एकदमै यो फाइदाजनक देख्छु है। र त्यसले गर्दाखेरि अब दुध धुने प्रक्रिया मेरो यस्तो छ, किनभने मैले अरू जग्गा पनि यो देखेर आएको कारणले गर्दाखेरि फिडिङ चाहिँ मैले आफ्नै तरिकाले, किन भन्दाखेरि मैले धेरै जग्गा देखेँ है, धेरै फार्मतिर घुम्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि चाहिँ उनीहरूले आफै पनि फिडिङ बनाएको देखेँ। फिडिङ चाहिँ आफै बनाउँछु मैले र यसमा मकै पिठो भयो है, यो भुस चोकर है, पिना दिन्छु है। सप्लिमेन्टमा यो आरबिका म प्रायः आफ्नै दोकानमा राख्छु आफ्नै लागि, क्याल्सियम दिन्छु है। अन्त सबै यो मिसाएर चाहिँ मैले फिडिङ चाहिँ आफ्नै तरिकाले गर्छु।
मैले दुध दुहिसक्छु है, दुध दुहिसकेपछि एउटा कलेक्ट गरेर एउटा क्यानमा हालिसकेपछि बजारतिरको अब मेरो यात्रा सुरु हुन्छ भनौँ न है। तर बजारमा जब लान्छु, लगिसकेपछि के हुन्छ भन्दाखेरि मैले पहिला पनि अब यो व्यापार गरेको हो र गर्दाखेरि मेरोमा अलिकति भए पनि त्यो अनुभव छ, किनभने बजारमा प्रशस्त मात्रामा दुध घर घरमा पुऱ्याइदिने पनि छ। तर मैले चाहिँ अब एउटा सानो डेयरी खोलेको कारणले गर्दाखेरि चाहिँ अलिकति अब उनीहरूले घर घरमा पाएको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ एउटा व्यवसाय गरेको कारणले गर्दाखेरि चाहिँ राम्रो शुद्ध होइन बजारमा दुध चाहिँ अब फ्रेस दुध भनौँ, कहिले कहिले त तातो तातो पनि पाउँछ दुध है त्यहाँनिर। त्यसले गर्दाखेरि अब अलिकति बजारमा लाने चाहिँ अब यहाँबाट आफ्नै घरको दुध बजारमा चाहिँ गाडी पहिला चाहिँ बोकेर लान्थेँ, अहिले चाहिँ अब अलिकति सवारी साधनको सुविस्ता पनि भयो। त्यसले गर्दाखेरि अब बजार चाहिँ आफ्नै गाडीमा बजारमा चाहिँ लान्छु। आफ्नो सानो दोकान पनि खोलेको छु। मेरो डेरीको सानो छ है, मेरो आफ्नै मात्रै दुध बेच्छु। मेरो डेरी चाहिँ, डेरीको नाम चाहिँ महालक्ष्मी डेरी हो, कृषक डेरी भन्थ्यो है, अहिले चाहिँ शीतला नगर भन्छ। त्यहाँ बमजन मोटर्सको ठिक अगाडि छ मेरो हजुर सानो डेरी चाहिँ होइन। हुनु त अब मेरो धर्म त बुद्धिस्ट हो, तर अब मेरो योपट्टि अलिकति ढल्किँदै गयो र त्यसले गर्दाखेरि चाहिँ आज सबै कुरो मसँग जोडियो क्या यो। जस्तो डेरी पनि महालक्ष्मी डेरी भयो, मेरो गाडीको नाम पनि महालक्ष्मी डेरी है, गाडी त्यसरी लेखेको छु। अन्त त्यसले गर्दाखेरि अब अलिकति भन्छ नि नेपालीमा ए हिन्दीमा ए इङ्ग्लिसमा फलो गरेको जस्तो क्या, अब कसरी चाहिँ भगवान्को अब राम्रो बाटो हिँडेको छ भने भगवान्ले पनि साथ दिने रहेछ भन्ने एउटा विश्वास बढ्दै गयो क्या। दुध चाहिँ अब पहिला चाहिँ मैले बेचेको भए चाहिँ अब 100 लिटर जस्तो हुन्थ्यो होला, किनभने त्यो समयमा चाहिँ पानी बेसी हाल्थ्यो क्या। र अहिले चाहिँ अब के छ भन्दाखेरि मान्छे कस्टमर चाहिँ दोकानमै आउँछ ल्याउनु। त्यसले गर्दाखेरि के छ भन्दाखेरि उनीहरू नजिक आएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो प्रडक्सन बेच्नु पऱ्यो। र त्यसले गर्दाखेरि चाहिँ मैले अब अहिले फिलहाल चाहिँ मैले 60-65 चाहिँ बेच्दैछु, किनभने दुधमा क्वालिटी हुनुपर्छ भन्ने। तर मैले लार्ज स्केलमा बेच्दाखेरि चाहिँ मैले पोहोर परालको साल है 8वटा 9वटा दुना हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ 80-90 त्यसरी नै बेचेँ दुधको प्रडक्सन चाहिँ लार्ज स्केलमा। त्यो दुःख कसरी हुन्छ भन्दाखेरि चाहिँ एउटा मेलो भन्छ नि, मेलो छैन भने चाहिँ दुःख हुन्छ होइन। भिजन बिनाको हिँडेको मान्छे चाहिँ अलिकति दुःखै नै हुन्छ नि त। तर अब बाटो छ होइन, अब बाटोमा दुःख त हुन्छ हुन्छ, किनभने त्यहाँनिर खड्डा हुन्छ, बाटोमा ढुङ्गा हुन्छ। तर त्यो चाहिँ हिँड्नु चाहिँ कसरी हिँड्नुपर्छ होइन। खड्डा भएको भने त्यसलाई जोगेर हिँड्नु पऱ्यो, खल्सा छ भने अलिक तरेर हिँड्नु पऱ्यो होइन। र अर्को कुरा दुःख चाहिँ केमा लाग्छ भने चाहिँ अब यस्तो दुःख गरेर लान्छु है, खाएर चाहिँ पैसा नदिँदा चाहिँ साह्रै दुःख लाग्छ क्या।
उसकोमा दुध चाहिँ मैले 8 रुपियाँदेखिको चाहिँ खाएको, 8 रुपियाँ चाहिँ अब थियो त्यति बेला, त्यति बेलादेखिको खाएको, अब अहिलेसम्म खाइरहेको छु। दुधमा चाहिँ एकदम राम्रो छ, क्वालिटी राम्रो छ होइन। अब म घरमा एकजना छ र पनि, तर पनि उसकोबाट म डेली नै अब 1 केजीहरू चाहिँ लान्छु, किनभने उसको दुधमा चाहिँ अब राम्रो छ, केही अब त्यो कम्प्लेन चाहिँ छैन, अहिलेसम्म चाहिँ राम्रै छ।
अब हाम्रो बिरला भाइले त अब पहिलादेखिकै दुध बेच्नु भएको, पहिला भन्दा नि अब भयो होला 20-25 वर्ष भयो होला। हामी त्यति बेला दुध खाएको भाइकोमा, घरको गाईको दुध दुहेर ल्याउनुहुन्छ। हामीलाई चाहिँ एकदमै राम्रो लाग्छ दुध चाहिँ, त्यसले गर्दा हामी चाहिँ अब ठिका यहीँबाट खान्छौँ। पहिला चाहिँ अब हाम्रो यहाँ बिरला भाइले चाहिँ भुल्डुङमा ल्याउनुहुन्थ्यो दुध घरबाट दुहेर। अब मेरो नानीहरू अब त्यति बेला सानो सानो थियो, 1-1.5 वर्षको। अब त्यति बेलादेखिको अब मेरो छोराछोरीहरूले खाएको दुध बिरला भाइकोमा। अब एकदमै मिहिनेत गर्नुभएको भाइले चाहिँ एकदमै दुःख गर्नुभएको, यसरी भुल्डुङमा 15 लिटर 20 लिटर दुध लिएर आउनुहुन्थ्यो, त्यति बेलादेखि खाएको हामी।
5 वर्ष भयो यहाँ दुध खाएको है, एकदमै राम्रो छ यहाँको क्वालिटी। त्यही कारण हामी सधैँ रेगुलर कस्टमर हो यहाँको।
जब दुध बेचिसक्छु है, बेचिसकेपछि अब बेचिसकेपछि त्यो दुध बेचेको रकम जम्मा हुन्छ है, जम्मा हुन्छ। कहिलेकाहीँ ब्याङ्क जान्छु है, अन्त हेल्थ जब मैले यत्रो गाईबस्तु पालेको छु, कोही कोही बेला म भेटनेरी अफिस पनि जान्छु, किन भन्दाखेरि अब नयाँ नयाँ जानकारी लिन, किन भन्दा त्यहाँ दबाई कस्तो आएको छ है, बिमार कस्तो हुँदैछ, त्यो एउटा जानकारी लिनको लागि पनि जान्छु। त्यस पश्चात आएर अब बजार पुगेपछि एउटा नौलो एनर्जी जाग्छ क्या। अन्त घरमा आएपछि ए यो पो रहेछ त, गर्नुपर्ने त यसो पो रहेछ त भनेर फेरि त्यो एउटा नयाँ एनर्जीसँग फेरि आफ्नो फेरि एउटा सोच जागेर आउँछ कि होइन, म कहाँ कहाँ चाहिँ भोलिको दिनमा भ्याउँदिनँ भन्ने कामपट्टि लाग्छु कि। जस्तो अब आउने दिनमा यो समयमा के रोप्नुपर्छ त्यो सानो सानो खेतीपाती गर्छु है। जस्तो फर्सी रोप्ने बेलामा फर्सी रोप्छु, आज सुन्तलाको सिजन छ है, सुन्तलालाई मल हाल्ने सिजन छ, यति बेला म सानो सानो समय निकालेर र चाहिँ म मल बोक्ने काम गर्छु है। त्यसपछि गाईलाई मेरो 2 बजीको 2:30 मेरो भित्रमा गाईलाई कुँडो दिन्छु। त्यस पश्चात फेरि सानो टाइम निक्लिन्छ, घाँस काट्ने निकाल्छु। र त्यसपछि जब 4 बज्छ, 4 बजिसकेपछि फेरि त्यही हो मेरो पैसा निक्लिनु भनौँ न, दुध फेरि निकाल्न सुरु गर्छु। यो त अब बाजेले रोपिदिएको पहिला चाहिँ, अब यो बुढो छ, योहरू चाहिँ कलम लाएर यो राखो। बारीबाटै ल्याउँदाखेरि चाहिँ यस्तो पाउँछ नि त, एउटा 40 केजी ल्याउनु पऱ्यो भने त त्यो मिल्दैन कि, यहाँनिर जग्गै पाउँदैन, लेबर बेसी लाग्छ नि त। यो चाहिँ तल मिसिनमै गएर चेप्टाएको सजिलो, प्याकेट प्याकेट हुन्छ कि केक जस्तो, ठक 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 राख्नु सजिलो। यो चाहिँ अदुवा रोपेको खनेर यो भनौँ यो तरकारी खेतीको लागि मात्रै अलिकति यसो पूजाआजा गर्दा चाहिन्छ कि हामीलाई, यो पित्रा सित्रा गर्दाखेरि हामीलाई अदुवा चाहिन्छ, र यो अलिकति तरकारी खेतीको लागि बर्खामा चाहिँ झार पुरा पलाएको हुन्छ क्या। र त्यसले गर्दाखेरि मेरो आज गोठमा चाहिँ त्यो क्याटल फिडको भनौँ न गाईको दानाको बोरा चाहिँ प्रशस्त मात्रामा भएको कारणले गर्दा क्या, अन्त मैले यसो सोचेँ म भ्याउँदिनँ पनि है झार गर्नु, त्यसले गर्दाखेरि चाहिँ त्यो बोरा चाहिँ म त्यहाँ छोप्छु भन्ने एउटा मेरोमा सोच जाग्यो क्या। कसैले सिकाएको पनि होइन यो, र यो मेरै सुविस्ताको लागि होइन। लगानी एक्लैले गर्ने पनि सक्ने कुरा होइन, किन भन्दाखेरि आज मेरो बजारमा पनि व्यवसाय छ है, घरमा पनि यत्रो लगानी छ भनौँ, र यसमा पार्टनर चाहिँ अब हुनु त अब मान्छे त होइन, तर संस्था चाहिँ छ एउटा ब्याङ्क, मिरिक ओभरसिज ब्याङ्क छ, जसलाई मैले पार्टनरको रूपमा मैले एउटा सोचेको, मैले उहाँ चाहिँ मेरो पार्टनर जस्तो सोच्छु क्या। अन्त मेरो जति पनि अब अलिअलि अब ऋणहरू भनौँ है, अलिकति आर्थिक सहयोग चाहिँ म ब्याङ्कबाट लिन्छु।
नमस्ते, चाहिँ इन्डियन ओभरसिज ब्याङ्कको एसिस्टेन्ट म्यानेजर मिस्टर बिला लेप्चा चाहिँ एकदमै मेहनतशील, उहाँ लगनशील, एकदमै इमान्दार, एउटा खेती फार्मिङ या त एग्रिकल्चर भनौँ, डेरी प्रडक्सनमा लागेको एउटा व्यक्ति हुनुहुन्छ। उहाँलाई हामीले पनि यहाँ क्यास क्रेडिट मुद्रा लोनको फेसिलिटीद्वारा उहाँलाई हामीले सहयोग पुऱ्याएको छौँ।
गभर्मेन्टबाट सहयोग भन्दाखेरि अब भेटनेरीबाट कहिलेकाहीँ फिड सप्लिमेन्टहरू यताउता दबाई पानीहरू दिँदैछ है, र अरू चाहिँ अब एग्रिकल्चरबाट म्याडमले घाँस काट्ने चाप कटर मसिन दिनुभएको छ है। र बाँकी चाहिँ अब भनौँ आफ्नै लगानी हो।
बिरला लेप्चा हाम्रो एकजना कृषक हुनुहुन्छ मिरिक बस्तीको। उहाँ एकदमै प्रगतिशील र एकदमै हार्डवर्किङ हुनुहुन्छ उहाँ है। अनि त्यो उहाँको यो जुन मेहनत र हार्डवर्क देखेर हामीले पनि हाम्रो डिपार्टमेन्टबाट आत्मा स्किमबाट एउटा इनोभेटिभ एक्टिभिटीमा उहाँलाई एउटा मोटराइज्ड च्याफ कटर हामीले हाम्रो डिपार्टमेन्टबाट पनि दिएको थियौँ र उहाँले त्यो युज गर्नुहुँदैछ उहाँको डे टु डे लाइफमा।
गाई चाहिँ अब यहाँनिर अब लोकल चाहिँ मेरोमा अहिले फिलहाल चाहिँ छैन है। यहाँनिर मेरो हलिस्ट्यान र जर्सी छ, किनभने मैले हलिस्ट्यान र जर्सी चाहिँ ल्याएको छु र योसँग क्रस चाहिँ छ होइन। जस्तो हलिस्ट्यान जर्सीसँग क्रस छ, जर्सी हलिस्ट्यानसँग क्रस भएको कारणले गर्दाखेरि क्रस छ हुनेवाला भनौँ, अलिक पैसा बढ्नेवाला चाहिँ तपाईँको यो फिलहाल चाहिँ चारवटा चाहिँ ब्याइहाल्छ है। अब यो अप्रेलतिर चाहिँ ब्याउँछ है। अब कोही कन्सिभ हुँदैछ है, कोही थाक्दै जाँदैछ, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति अप्रेलदेखि चाहिँ अलिकति राम्रो रकम यसो पक्रिने समय आउँछ होला।